फेरि पनि प्रभुलाई धन्यवाद दिन चाहन्छु यो मौकाका लागि। र आज विशेष गरिकन तपाईँ मैले फेरि पनि प्रभुको वचनबाट केही कुराहरू सिक्ने मौका पाएका छौँ। आजको विषय चाहिँ रहेको छ बलिदान अनि रूपान्तरण। परमेश्वरले चाहिँ हामीलाई हर दिन परिवर्तन भएको अनि यो संसारमा बाँच्दै गर्दा, समाजमा बाँच्दै गर्दा एउटा रूपान्तरित, कम्प्लिट ट्रान्सफर्म भएको एउटा व्यक्तिको रूपमा परमेश्वरले हामीलाई खडा गर्न चाहनुहुन्छ। हामी मानिस चाहिँ एकदमै जटिल सृजनाहरू हौँ। हामी भित्र चाहनाहरू छ, खाँचोहरू छ, हामीसँग थुप्रै किसिमका आशाहरू छ अनि हामी विभिन्न किसिमको पृष्ठभूमिबाट आउँछौँ, जसले चाहिँ हाम्रो व्यक्तित्वलाई तयार गर्ने काम गर्दछ। अनि यो व्यक्तित्वलाई बिगार्नमा सबैभन्दा प्रमुख भूमिका खेल्ने कुरो चाहिँ के हो भनेदेखि चाहिँ त्यो चाहिँ मानिसको पापहरू हुन्। पापले चाहिँ मानिसको चरित्रलाई, मान्छेको जीवनलाई अनि मानिसको चाहनालाई र उसको व्यक्तित्वलाई ठुलो असर पारेको छ। अनि यसकै कारण हिब्रूको लेखक विशेष गरिकन 10 अध्यायको हामी 19 देखि 31 सम्म हेऱ्यौँ भनेदेखि चाहिँ ख्रीष्ट येशूले हाम्रो जीवनलाई परिवर्तन गर्नुहुन्छ भन्ने कुरालाई जोड दिनुभएको छ। 22 पदमा यस्तो प्रकारले लेखिएको छ, हाम्रो हृदय खराब विवेकबाट छर्कोद्वारा चोखाएर शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। प्रभु येशू ख्रीष्ट जब यो संसारमा आउनुभयो अनि उहाँ आउँदै गर्दाखेरि उहाँको एउटा मिसन थियो कि सम्पूर्ण मानव जातिको पापको लागि चाहिँ आफ्नो जीवन कलवरी क्रुसमा बलिदान गर्नु अनि मानिसको पापको मूल्य तिरिकन मान्छेको जीवनलाई छुटकारा दिनु। उहाँले कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई प्रेम गरेको आधारमा, उहाँले हामीलाई माया गरेको आधारमा उहाँले कलवरी क्रुसमा आफ्नो प्राणलाई दिनुभयो। अनि मानव जातिको लागि, तपाईँ अनि मेरो लागि पूर्ण परिवर्तनको बाटो उहाँले खोलिदिनु भएको छ। येशू ख्रीष्टमाथि विश्वास गर्दै गर्दा उहाँले आफ्नो पापहरू, अधर्महरूको क्षमा गरिकन पूर्ण रूपले उहाँले हामीलाई परिवर्तन गर्नुहुन्छ। अनि विशेष गरिकन 22 अनि 23, 24, 25 तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ हिब्रूको लेखकले भन्दछ कि हामी एक अर्कासँग सङ्गति गरिकन, उत्साहित गरिकन यो परिवर्तनको बाटोमा हामी अगाडि बढ्न सक्छौँ। तरै पनि यदि हामी सत्यको ज्ञान चाल पाएर पनि, हामीले प्रभुलाई चिनेर पनि हामी पापै गर्ने कुरामा अघि बढ्छौँ भनेदेखि न्याय चाहिँ परमेश्वरले हामीलाई राख्नुभएको छ भन्ने कुरालाई पनि जोड दिनुभएको छ। परिवर्तन आउनको लागि चाहिँ बलिदानको आवश्यकता पर्दछ। आफ्नो जीवनमा परिवर्तन ल्याउनको लागि चाहिँ हर प्रकारको मूल्य चुकाउनका लागि चाहिँ हामी तयार हुनुपर्दछ। धेरैचोटि हामीले प्रभुलाई चिनेर पनि, जानेर पनि हाम्रो इसाईहरूको जीवनमा परिवर्तन आउन नसकेको कारण चाहिँ के हो भनेदेखि चाहिँ हामीले हाम्रो पापहरूको बलिदान गर्न सकिरहेका छैनौँ। तर प्रभुको वचनले हामीलाई सिकाउँदछ कि परिवर्तन चाहिँ परमेश्वरको चाहना, रूपान्तर चाहिँ परमेश्वरको चाहना हो। ख्रीष्ट येशूको सामर्थ्यद्वारा, ख्रीष्ट येशूको बलिदानद्वारा ती कुरा हाम्रो जीवनमा हामी ल्याउन सक्छौँ। र त्यसको लागि चाहिँ तपाईँले मैले चाहिँ हर किसिमको पापलाई पन्छ्याउन सक्ने क्षमता, चाहना चाहिँ हाम्रो जीवनमा हुनु पर्यो। धेरैचोटि चाहिँ हामी पापलाई छोड्न मन पराउँदैनौँ, धेरैचोटि हामी पाप गरि नै रहन मन पराउँछौँ, धेरैचोटि चाहिँ हाम्रो जीवनमा चाहिँ हामी पापको जीवनलाई र पापको चरित्रलाई बोकिरहन मन पराउँछौँ। ती कुराले कहिले पनि हाम्रो जीवनमा परिवर्तन लिएर आउँदैन। तर साँचो परिवर्तन त्यति बेला आउँदछ जब ख्रीष्ट येशूमा समर्पित बनिकन हाम्रो जीवनका सबै अभिलाषालाई बलिदान गर्ने चाहना, इच्छा हामी जब राख्छौँ अनि गर्छौँ, तब चाहिँ साँचो रूपान्तर हाम्रो जीवनमा परमेश्वरबाट आउन थाल्दछ। त्यस कारणले गर्दा बलिदान अनि रूपान्तरण चाहिँ सँगै जाने कुरा हो। बलिदान नगरिकन, हाम्रो पापहरू बलिदान नगरिकन, हाम्रो चाहनाहरू बलिदान नगरिकन, प्रभुमा समर्पित नभइकन हाम्रो जीवनमा पूर्ण समर्पण आउन चाहिँ गाह्रो पर्दछ, परिवर्तन आउन गाह्रो पर्दछ। त्यस कारणले प्रियहरू, आज म तपाईँलाई के उत्साह गर्न चाहन्छु भने परमेश्वरले चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ हाम्रो जीवनमा पुनः रूपान्तरण ल्याइकन यो संसारमा उहाँको गवाही, उहाँको कार्यको रूपमा उहाँले हामीलाई खडा गर्न चाहनुहुन्छ। तर के तपाईँले म चाहिँ बलिदान गरेर आफ्नो स्वभावलाई, आफ्नो पापलाई, आफ्नो इच्छालाई पन्छाएर बलिदान गरिकन उहाँको निम्ति गवाही बन्नको लागि तयार हुँदैछौँ, रूपान्तरित हुनको लागि तयार हुँदैछौँ, तालिम दिनको लागि तयार हुँदैछौँ? यो चुनौती चाहिँ तपाईँ मेरो लागि छ। यहाँहरूलाई परमेश्वरले अनुग्रह गरून्, मलाई प्रभुले अनुग्रह गरून् अनि प्रशस्त मात्रामा आशीर्वाद।